माथि के गर्ने है साथी हो?
के चाहिँ हुँदैन।
अब 17 गते 1 लाखको उपस्थितमा यस्तो उमेरमा पनि अब हरेक दिन खट्नु भएको छ।
हो हो हो।
त्यतिको म त मान्छु, यस्तो श्रमदानीहरूलाई त म त ढोक्छु हो।
हजुर, एक नम्बर प्रदेश एक गर्ने
उहाँको अझै खै के माग भन्दै हुनुहुन्छ?
तपाईँको के माग छ?
कोशी प्रदेश खै के कोश के भन्दै?
एक नम्बर प्रदेश एक बनाउनु पर्छ भन्ने मेरो माग।
ए ल ल उहाँलाई भन्नु।
कोशी प्रदेश एक हुनुपर्छ। धरान जस्तै नेपालीको मन यस्तो हुनुपर्छ कि यस्तो हुनुपर्छ। नेपालीहरू कहीँ नजाओस्, यही देशलाई के गर्न सक्छ नेपालीहरूले, तर विदेश जानु हुँदैन नेपालीहरू। तपाईँलाई थाहा छ पत्रकार भाइ, भन्नु नि के चाहिँ हुँदैन, साँच्चै कुरा भन्यो भने।
तपाईँको उपमेयरको पनि चर्चा चलि नै रहेको छ, के छ दिदी? अब अहिले मेयर साहेब चाहिँ अब पार्टी खोल्छु खोल्छु भनेर इलामदेखि लिएर यता होइन झापा लगायतका जिल्लाहरूमा दौडधुप गरिराख्नु भएको छ। यो चाहिँ अलिक पारा मिलेन भन्ने किसिमले जनताले भनिराखेको नि अवस्था छ, तपाईँलाई के लाग्छ? ए अब एउटै शब्दमा भनिदिनु न, पार्टी खोल्दा ठिक कि नखोल्दा ठिक?
अब म त यस्तो हो, म चाहिँ उहाँको बारेमा भन्न सक्दिनँ।
पार्टीको कुरा गरिहाल्नुभयो, अब हाम्रो मेयर साहेब पनि पार्टी खोल्छु भनेर दौडधुप गरिराख्नु भएको छ, तर यो अलिक पारा मिलेन भनिरहेछन् जनताले।
होइन, त्यो मिल्दैन। अब त्यो
हिसाबले नि अलिक सिमेन्ट धेरै चाहियो है भन्नुहुन्छ, त्योभन्दा कन्टेन्ट चाहिँ बढी गइरहेको जस्तो लागिरहेछ मलाई चाहिँ होइन।
मेयर आफै छड्के अनुगमनमा गए जस्तो पहिले होइन त्यसरी बस्नु भएको छ।
हजुर हजुर, अनि यो सेक्सन
सरले पनि सुन्नु भएको छ यो अलिक होइन श्रमदाताले गरेको चाहिँ अलिक कमसल हुन्छ भन्ने सुन्नुभएको थियो सर।
हजुर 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 हजुर
यत्तिको काम अब तल हेर्दाखेरि धरान 10कै हेर्दाखेरि 2-3 दिनमा सकियो, अब यो पनि हेर्दाखेरि 2-3 दिनमा सकिने जस्तो देखिन्छ होइन।
यो चाहिँ
इन्जिनियरकै भाषामा भन्दाखेरि पहिले जुन ठेकापट्टा लाग्थ्यो त्यो यतिको अब 4-5 दिनमा त यसरी सकिन्थ्यो होला त सर, जस्तो कि अलिक के थियो सर?
हजुर, टाइमको हिसाबले होइन, टाइमको हिसाबले चाहिँ अब।
अब विरोध गर्ने गरिरहन्छ, अब विरोध गर्नेहरू पनि अब गर्दैनन्, वाक्कै ब्याकै कति गर्नु भनेर वाक्कै वाक्कै भएर अब चाहिँ
भनेपछि विरोध गर्नेहरू वाक्क दिक्क भएका छन्।
वाक्क अब गरेर के गर्नु त, उहाँ अब पछुताउन थालिसक्नुभयो उहाँहरू चाहिँ, किनभने हैट यो नगर्नु पर्ने रहेछ। अब पहिले हामीले चाहिँ विरोध गरेका थियौँ, तर यो चाहिँ अब श्रमदानहरू चाहिँ यस्तो हुँदैन थियो भनेर उहाँहरूले सोध्नु भएको थियो। ठिक डेभलप भयो हेर्नु न, उहाँहरूले एउटा सोध्नु भएको थियो, यसको चाहिँ अर्को पाटोमा गइदियो, तपाईँ यसरी चाहिँ आउँदै आउँदैन, कहाँ आउँछ, 2 दिन आउँछ, 1 दिन आउँछ, कहाँ आउँछ श्रमदानमा भन्ने चाहिँ मान्छेले सोचिरहेको थियो। आज हेर्नु त यो भावा सागर यो मान्छे केले थाम्ने भन्नु त। त्यस कारणले गर्दा उहाँहरूले विरोध गर्नुभन्दा पनि अब मिलेर कसरी जानुपर्छ भन्ने पक्षमा जानुभयो भने चाहिँ अब तपाईँको धरानले उहाँ फेरो फेरो अब।
किराँत राई आयोखाका अध्यक्ष नमस्कार हजुर, राजेन्द्र राई तपाईँलाई पनि।
नमस्ते नमस्ते, ल साकेलाको शुभकामना, Thank you.
अब के छ, आइसक्यो होइन त्यो चाड त सर?
आइसक्यो। अब 17 गते 1 लाखको उपस्थितमा साकेला सिली वडा स्तर चाहिँ प्रतियोगितामा साकेला सिली प्रदर्शन कार्यक्रम हुँदैछ। तपाईँलाई पनि चुलो निम्तो, अग्रिम निमन्त्रणा।
हजुर, यो 17 गते भव्य हुनेवाला छ।
यो 17 गते भव्य हुँदैछ।
यसमा के छ सर, नेताहरू यताउता अब के छ सर?
हामी नै हो, सबै नेता पनि हामी नै हो, उपस्थित हामी नै हो। प्रमुख अतिथि चाहिँ धरानको उपमहानगरपालिकाको एनर्जेटिक चाहिँ मेयर हर्क साम्पाङ राईज्यू नै हो।
त्यही निम्तो दिन आउनुभयो कि क्या?
त्यो निम्तो दिनको हाम्रो यसो संस्थागत भेटघाट पनि।
अनि के छ सर अहिले यो सुम्निमा पारुहाङको कता पुग्यो? तपाईँ त अब लागिराख्नु भएको छ।
यहाँनिर देख्नु भएको छ नि, यहाँबाट देख्नु भएको छ त्यो घरहरू सबै हामीले व्यवस्थापन गरिसक्यौँ होइन।
छ हजुर
अब 12.5 कट्ठा जग्गा हामीले खरिद गरिसकेका छौँ अहिलेसम्म।
हजुर
20 कट्ठाभन्दा बढी प्रति जग्गा सङ्कलित गरिसकेका छौँ।
छौँ।
त्यसले गर्दाखेरि अब हाम्रो धेर छैन जग्गा, हामी अब केही मात्रै छ व्यवस्थापन गर्नुपर्ने, खोज्नुपर्ने।
त्यहाँ कतिपयको छ सर, त्यस्तो मिल्न त मिल्छ सबै,
होइन, नमिल्ने कुरा हुँदैन। कसले भन्यो भने नमिल्ने, उहाँलाई म मिलाइदिइहाल्छु तुरुन्तै।
होइन त्यस्तो छ कि भन्ने नि पत्रकारको जिज्ञासा।
छैन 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 छैन, उहाँले सहर्ष चाहिँ हामीले खुसी बनाएर यो चाहिँ हाम्रो आदिम पुर्खा आमा बुवा होइन बाजे बोजूको उमा जुन गरिरहेको छौँ एकदम खुसी साथ, कोही रुनु भएको छैन, बरु खुसीको आँसु झऱ्यो होला, दुःखको आँसु झरेको छैन त्यो ठाउँमा।
खुसीको आँसु अस्ति झऱ्यो एकजनाको।
झऱ्यो झऱ्यो, मैले हेरेँ होइन।
हो
अब चाहिँ 3 पुस्ता भयो बसेको उहाँहरूलाई त्यहाँबाट ठाउँबाट चाहिँ अर्को ठाउँमा सर्दाखेरि अलिकति भावनात्मक त्यो भाव प्रकट हुन्छ होइन, तर उहाँ खुसी हुनुहुन्छ।
हो हो। जस्तो त्यहाँनिर निःशुल्क पनि जग्गा प्रदान
छ 3 कट्ठा, 3 कट्ठा छ, हाम्रो समुद्र फुपूले चाहिँ गर्नुभएको छ।
उहाँले मात्रै हो कि अरूले पनि छ?
उहाँले अहिलेसम्म उहाँले
हजुर, 3 कट्ठा चाहिँ उहाँले निःशुल्क दिनु
उहाँ दान दिनुभएको, उहाँको दिवंगत पति
हो।
कोट्याउनु भन्दा यही छ त, यहीँ
लेखमणि दिमी बुबाको नाममा
हो
हिँकेको हिँके हालेर
स्मृतिमा।
हो। अहिले हाम्रो मेयर साहेब अब काममै व्यस्त हुनुहुन्छ, तपाईँ पनि भेटघाटमै आउनुभएको होला।
म भेटघाट आएर एकछिन।
जस्तो कस्तो छ त उहाँको काम गराइ?
ए ठिकै छ, तपाईँको राम्रो हो नि त। यो समूहबाट सबैको उपस्थितमा यसरी श्रम गर्नु भनेको यो त नराम्रो कुरा, जसले नराम्रो छ त्यो मान्छे नराम्रो।
होइन, पारा मिलेन अलिक भन्छन् नि सर त्यो।
गीत पनि त्यस्तै बज्दैछ। अलिकति मेयर साहब अब अभिभावक हो, अभिभावकमा बढी अपेक्षा हुन्छ, त्यो के अरे सबैलाई के अरे अँगालेर अब मलाई नलगेको होला, मलाई नभनेको होला भन्ने होला होइन। त्यो सब मेयर साहबले सबैले अँगालेर लानुभयो भने अलिक सुन्नु भन्नुहुन्छ।
छोटो समय 3 मिनट त भइगयो, अब 1 मिनट मात्रै। जस्तो हाम्रो मेयर साहेब अहिले पार्टी खोल्छु भनेर दौडधुप गरिराख्नु भएको छ, कतिले चाहिँ पारा मिलेन हौ तपाईँको यो भन्छन्, के छ तपाईँलाई लागेको पनि यसो?
अब उहाँको यसो विचार हो होइन। अब यो मल्टी पार्टी सिस्टममा पार्टीको त आवश्यक छ, तर उहाँले चाहिँ अलिक चल्दाखेरि होइन अब आफ्नो सल्लाहकारहरूसँग आफ्नो टिमहरूसँग उहाँ सल्लाह गरेर अगाडि बढ्नु भएको होला।
यिनीहरूलाई यिनैबाट उठाउनु पर्थ्यो।
त्यसमा मेरो कुनै उ छैन, टिका टिप्पणी छैन, किनभने मल्टी पार्टी सिस्टममा होइन यो पार्टी पद्धतिमा पार्टी चाहिँदो रहेछ भन्ने कुरा उहाँलाई पनि भाव भएको हो, किनभने चाहिन्छ।
ल हुन्छ अध्यक्षज्यू, मैले धेरै टाइम लिएँ।
हुन्छ, नमस्कार। किन हस्, thank you.
उहाँ हुनुहुन्थ्यो किराया सुनसरीका अध्यक्ष राजेन्द्र राई।
उहाँले चाहिँ मान्ने हो क्या। हेर्नुहोस्, यस्तो उमेरमा पनि हरेक दिन खट्नु भएको छ।
हजुर, हो हो हो
त्यहाँदेखि ग्रिन बुद्ध होइन उहाँको नेतृत्वमा भएको।
हो।
एक नम्बर प्रदेश एक बनाउनु पर्छ।
अब उहाँहरू ए म त मान्छु यत्रो श्रमदानहरूलाई त म त ढोक्छु हो
हजुर, एक नम्बर प्रदेश एक बनाउनु पर्छ है।
होइन। यत्रो श्रमदाताहरू छन्।
अहिले मुखले होइन, कामले गर्यो।
उहाँको अझै खै के माग भन्दै हुन्छ, कोशी प्रदेश खै के,
तपाईँको के माग छ?
मेरो एक नम्बर प्रदेश एक बनाउनु पर्छ भन्ने मेरो माग
कोशी प्रदेश के भन्दै
ए ल ल उहाँलाई भन्ने।
छ। कोशी प्रदेश एक हुनुपर्छ।
सबै
धरान प्रदेशले एउटा नमुना दिएको छ होइन, त्यस्तै एक नम्बर प्रदेश कतै पनि नजाओस्, एकै हुनुपर्छ। त्यति भावना छ मेरो, यत्तिकै धरान जस्तै जस्तो हर्कमानले गरेको छ, म पनि हर्कमान पक्ष नै होइन होला, एमाले थिए पहिला, अहिले हो सारा हर्क साम्पाङजी तपाईँ जस्तै कार्यकर्ता एक नम्बर त हुनुपर्छ।
यस्तै यत्तिकै। हर्क साम्पाङ पक्ष भन्नु न, हर्क साम्पाङ भन्नु न। तपाईँको घर चाहिँ कहाँ?
मेरो उदयपुर
उदयपुरदेखि आउनुभएको तपाईँ?
हो, श्रमदानका यहाँ कोठा बस्छु म। यहाँ देखेर युट्युबमा देखेर यहाँ आएको छु म। काठमाडौँ बस्थेँ, म पनि यस्तै श्रमदानमा बालेन शाह
कोठामा बस्नुहुन्छ अरे तपाईँ?
हो,
अहिले कहाँ कोठामा?
डाँडा कृष्ण मन्दिरको छेउमै छ
अहिले कोठामा बसेर कोठा भाडामा लिएर यहाँ तपाईँ श्रमदानमा
हो। 2-4 घन्टा भयो भने गरौँ, एउटा मन हो नि नेपालीको मन यस्तो हुनुपर्छ कि यस्तो हुनुपर्छ। नेपालीहरू कहीँ नजाओस्, यही देशलाई केही गर्न सक्छ नेपालीहरूले, तर विदेश जानु हुँदैन। नेपालीहरू गयो भने नेपाल बिग्रिन्छ। म बिन्ती गर्छु, यो चाहिँ संसारभरि फैलाउनु पर्छ। यसरी परिश्रम गर्यो भने नेपाल के चाहिँ हुँदैन भन्नु नि, के चाहिँ हुँदैन, साँच्चै कुरा भन्यो भने
फैलाए। आक्रोश त तपाईँमा पनि रहेछ एक किसिम होइन?
हो।
हर्क साम्पाङ हो हजुर, हर्कमान भन्नुहुन्छ।
होइन, हर्कमान साम्पाङ,
हर्क साम्पाङ
हो हो,
हर्क साम्पाङज्यूले कसरी गर्नुभएको छ त्यस्तै एक नम्बर प्रदेश चाहिँ यस्तो बनाउनु पर्छ।
एकता सबै थर्कामान,
ल दाजु ल हवस्। भनेपछि तपाईँले शब्द त भनिहाल्नुभयो हर्क साम्पाङ,
म पनि त्यस्तै धुइले
हर्क साम्पाङ देख्दा सबै थर्कमान,
भाइ बहिनीहरू सबै धुइले मिले भएको छ।
तर किन तर्ने?
सबै अनि थर्कमान बाट यही हर्सिलाहरू उठेर सबै जोस जाँगर लिएर आउँछ कि आउँदैन? यत्रो तनम दुनियाँ तनम धरानवासी कहाँ कहाँको मान्छे नभनी आउँदैन त धरान बनाउनुलाई।
घाम पनि नभनी पानी पनि नभनिकन सम्पूर्ण हाम्रो जति पनि धरानवासी मात्रै होइन, धरानदेखि बाहिरको पनि आउनुहुन्छ नि त। त्यति खुसी मानेर आउनुहुन्छ होइन, त्यस्तै खुसी भएर बसोस्, त्यस्तै खुसी भएर आओस् सबैजना।
धरान यो लाउरे केटाहरू धरानको होइन नि त, यिनीहरू कहाँ कहाँको हो नि त? यिनीहरू पनि त एउटा श्रमदान गर्नु आएको छ नि त। किन आएको त? एउटा देशको लागि, एउटा धरानको लागि आएको।
ल हवस् दिदीहरू, ल यसरी
हामी
यही लाइन बसौँ है, यसरी अघि जस्तै बसौँ है।
पत्रकार भाइहरू।
अब त्यो यो मसला लाउने बेला भएको छैन।
यो श्रमदान मार्फत भएको काम चाहिँ अलिक कमसल हुन्छ भन्ने गाई गाई गुई गुई सुनिन्छ।
हजुर।
अब हुन त इन्जिनियर सहित बस्नु भएको छ होइन, अब इन्जिनियरले थप कुरा बताइदिनु न सर, यो कस्तो सुन्नु हो नि होइन?
सुनिन्छ कि। हजुर। म हजुर, त्यो गाई गाई त धेरै सुनिन्छ कि, तर मैले चाहिँ झन् बलियो जस्तो लाग्यो क्या, किनभने एउटा रेसियो हाम्रो हुन्छ स्ट्यान्डर्ड होइन, उहाँहरूले चाहिँ त्यो रेसियोभन्दा बढी बढी हालिरहनु भएको छ क्या सिमेन्ट चाहिँ।
हो हो,
मेयर साहबले नि अलिक सिमेन्ट धेरै चाहियो है भन्नुहुन्छ, त्योभन्दा कन्टेन्ट चाहिँ बढी गइरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ होइन।
मेयर आफै छड्के अनुगमनमा गए जस्तो पहिले होइन, त्यसरी बस्नु भएको छ
हजुर हजुर। अनि यो सेक्सन पनि हाम्रो वालको सेक्सन पनि अलिकति सेफ साइडमै डिजाइन गरेर अलिकति ठुलो सेक्सन छ होइन। त्यो हिसाबले अब कमसल भन्ने त कहीँ पनि छ जस्तो लाग्दैन मलाई, किनभने अब त्यहाँ कन्ट्रोल गर्ने पनि हाम्रो यता ब्याचिङमा मिक्सर मेसिनमा अलिकति मिस्त्री लेभलकै मान्छेहरू हुनुहुन्छ, त्यहाँ रेसियो काउन्ट गर्न मान्छे राखेको छ एकजना छुट्टै, अनि उतापट्टि ढलाइ गर्नेमा पनि मिस्त्री टोलीहरू हुनुहुन्छ, अलि स्किल मान्छेहरू, खालि त्यो बिचमा ट्रान्सपोर्टेसन गर्ने र ढुङ्गा ट्रान्सपोर्ट गर्ने मात्रै लेबर लेभलको भनेको श्रमदाताहरू हुनुहुन्छ, र स्किल लेभलको मान्छेहरू चाहिँ भित्र खाल्टोमै छन्। त्यो हुँदा गुणस्तरमा हाम्रो काहीँ पनि कम्प्रोमाइज छैन।
भनेपछि सरले पनि सुन्नु भएको रहेछ यो अलिक होइन, श्रमदाताले गरेको चाहिँ अलिक कमसल हुन्छ भन्ने सुन्नुभएको थियो सर?
हजुर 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 हजुर। त्यो हिसाबले अलिकति प्लानिङ गरेर म्यानेज गरेर काहीँ पनि कमसल नहोस् भन्ने हिसाबले त्यसरी म्यानेज गरेको छ हाम्रो साइट।
हो हो। जस्तो यहाँ पनि अब ड्रेन बन्यो, तल 10मा पनि इन्जिनियर सहित बसेर बन्यो होइन, कस्तो छ यसो तपाईँले त अब पछि यो बनिसकेपछि त 10को त हेर्नुभयो होला सर होइन, त्यो के छ सर त्यो?
हजुर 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 हजुर। होइन, राम्रो छ अहिले। अब त्यसको गुणस्तर चाहिँ हेर्दाखेरि एकदम राम्रो छ, सबै कुरा मेन्टेन गरेकै छ होइन, त्यो हिसाबले राम्रो छ।
हजुर हो, भनेपछि अहिले अब यो डोजर परसम्म चल्यो होइन सर?
हजुर, यो अब पुग्नुपर्ने हाम्रो त्यो पिच भएको ठाउँसम्म भनेको पुरानो ड्रेन जहाँसम्म छ त्यहाँसम्म हो।
हो हो,
अब आजको मेलो कहाँसम्म पुगिन्छ, माथि मेन काम चाहिँ मेन फोकस चाहिँ माथि नै हो।
माथि
अब त्यो ढलाइ सकियो भने त्यसको फर्महरू खोल्न मिल्छ, यता कन्टिन्यू गर्दै आउनु पऱ्यो। अब त्यहाँ सकिएपछिलाई यो चाहिँ थप कामको मेलोहरू चाहिँ अहिले कन्टिन्यू तानिराखेको।
हो। जस्तो तपाईँ त अब इन्जिनियर फाटकै हुनुहुन्छ, पहिलेदेखि यसो हिँडिराख्नु भएको थियो, जस्तो यत्तिको काम अब तल हेर्दाखेरि धरान 10कै हेर्दाखेरि 2-3 दिनमा सकियो, अब यो पनि हेर्दाखेरि 2-3 दिनमा सकिने जस्तो देखिन्छ होइन?
हजुर हजुर। यो चाहिँ तलको भन्दा अलिकति लम्बाइ लामो छ, 160 मिटर चान्चुन लम्बाइ हो होइन।
हो हो।
तलको चाहिँ अलिक मलाई ठ्याक्कै कति लामो त थाहा छैन, जस योभन्दा अलिक धेरै नै छोटो। अब मेरो अनुमानमा चाहिँ अब 60 मिटर चान्चुन चाहिँ हाम्रो 2 दिनमा सकिँदैछ भने त्यसको डबल भनौँ न 4 देखि 5 दिनमा सकिनुपर्ने भन्ने अनुमान हो। अब श्रमदाताको फ्लो कस्तो हुन्छ अब त्यसले पनि भर।
जस्तो तपाईँ इन्जिनियरकै भाषामा भन्दाखेरि पहिले जुन ठेकापट्टा लाग्थ्यो अब 4-5 दिनमा त यसरी सकिन्थ्यो होला त सर?
हजुर, टाइमको हिसाबले चाहिँ अब अलिकति, किनभने मास मान्छेको सङ्ख्या बढी हुन्छ, ठेक्कामा अब धेरै मेन पावर लगाएको हुँदैन, त्यो हिसाबले चाहिँ छोटो टाइममा चाहिँ श्रमदान मार्फतै गर्दाखेरि चाहिँ छोटो टाइममा काम हुने देखियो।
हो हो, यो हिसाबले त छिटो भएको हो नि त काम होइन सर?
हजुर, छिटो।
ल हवस् सर, हुन्छ। सरको नाम पनि सोध्नु पर्यो यहाँ हजुर,
मेरो प्रकाश शर्मा, म योजना शाखामा अहिले कार्यरत छु।
ल हवस् सर, हुन्छ, धन्यवाद।
दिनभरि गफ गर्ने।
के छ पारा मिलो त काम गराइको?
होइन, पारा अब मिल्दैछ यताबाट, अब ढुङ्गा बोकेर पारा अब मिल्दैछ हाम्रो, मजाले मिल्दैछ अब। ठिक छ नि। बिहानको पानीले अलिकति डिस्टर्ब भयो, म बिहानै आउन आँटेर थियो, फेरि पानी घटेर अनि त्यहाँबाट आएको। ठिक छ नि।
ठिक छ हजुर,
पारा मिलेन, पारा मिलेन, मिलो अहिले त अब हेर्नु न यस्तो रमाइलो भइसक्यो।
मिलो अहिले
अनि आमामा शनिबारको भन्दा मान्छे बढी आउनु लाग्छ यार है। काम भनेको यसरी हो त,
शनिबारकै जस्तो हो।
शनिबारकै जस्तो छ त मान्छे त यार। मान्छे त भिडाभिड काम चाहिँ यो यस्तो भयो भने त अनि यो धरानले धाप्छ क्या हो। काम पो के दिने हो कि मान्छेलाई? आम्मामामामामा ओहिरेको छ। अध्यक्षज्यूहरू नै आउनुभयो यहाँ, अघि आउनु भएको थिएन, अघि आएको भने सुने मैले।
खोइ आउनु भएको छ
राम्रो छ, ठिक छ। मैले भविष्यवाणी तपाईँलाई बताएको कुरो अहिले पुगिरहेछ। यो घट्नेवालै छैन, एकदम बढेको बढेकै बढे बढे। अब यो काम चाहिँ कसरी दिने भन्ने चाहिँ एउटा चाहिँ अब अघिल्लो दिनै 2-3 दिन अगाडि नै यो चाहिँ अब कामहरू मिलाउन सक्यो भने यो चाहिँ धरानले अब तपाईँको जनता अब जागे, जनता जागे, अब रोकिने अवस्था छैन। एकदम राम्रो छ यो चाहिँ अब मैले पहिलेदेखि नै भनेको, अब विरोध गर्ने गरिरहन्छ, अब विरोध गर्नेहरू पनि अब गर्दैनन्, वाक्कै ब्याकै कति गर्नु भनेर वाक्कै वाक्कै भएर अब चाहिँ हामी पनि त्यतै लागेका थियौँ भने अब जित्यौँ। अब हामीले चाहिँ यसरी जाने भने अलिकति चाहिँ अब जाँदाखेरि लाज हुन्छ कि भने भनिराख्नु भएको छ उहाँहरूले, तर त्यो लाज मान्नु पर्दैन। अब फेरि गाँसिएर सबै मिलेर अब विकास गर्नुपर्छ भन्ने पक्षमा सबै गयो भने विकास हुन्छ। हामी पहिले गएनौँ, खानेपानी पाइप पनि तानिन्न, कोकाको पानी दुईवटा दुईवटा चाहिँ अब पानी ल्याएर चाहिँ यहाँ जनताले ल्याइसक्यो। हामी एक दिन पनि गएको छैन भनेर साथीहरू एकदम नर्भस मानिराख्नु भएको छ। उहाँहरूले नर्भस नमानिकन अब फेरि जोडिएर विकासको पाटोमा अगाडि जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ र अब सबै मिलेर जाने हो। नभए अब तपाईँको अवस्था, देशको अवस्था एकदम कमजोर छ, त्यो कुरा सबैले बुझेको छ। अब भनेको तपाईँको विकासको लागि तपाईँको चाहिँ अब केन्द्रले बजेट दिन्छ कि प्रदेशले दिन्छ कि भनेर अब नर्मली साथी हो सबै यसरी नै जम्मा गर्ने, जो गर्ने, तपाईँको चाहिँ ड्रेन बनाउने ठाउँमा ड्रेन बनाउने, पिच बनाउने ठाउँमा पिच बनाउने, कहाँ कहाँ के छ समस्या, जाली लाउनु पर्ने ठाउँमा जाली लाउने। अब विकास यसरी नै गयो भने तपाईँको मैले त भनिहालेँ 1-2 वर्षमा तपाईँको चाहिँ देशले मुहार फेर्छ। अब त्यो अवस्थाले अब अगाडि जानुपर्छ।
भनेपछि विरोध गर्नेहरू वाक्क दिक्क भएका छन्।
अब गरेर के गर्नु त, उहाँ अब पछुताउन थालिसक्नुभयो उहाँहरू चाहिँ, किनभने हैट यो नगर्नु पर्ने रहेछ। अब पहिले हामीले चाहिँ विरोध गरेका थियौँ, तर यो चाहिँ अब श्रमदानहरू चाहिँ यस्तो हुँदैन थियो भनेर उहाँहरूले सोध्नु भएको थियो। ठिक डेभलप भयो हेर्नु न, उहाँहरूले एउटा सोध्नु भएको थियो, त्यसको चाहिँ अर्को पाटोमा गइदियो। तपाईँ यसरी चाहिँ आउँदै आउँदैन, कहाँ आउँछ, 2 दिन आउँछ, 1 दिन आउँछ, कहाँ आउँछ श्रमदानमा भनेर चाहिँ मान्छेले सोधिरहेको थियो। आज हेर्नु त यो भावा सागर यो मान्छे केले थाम्ने भन्नु त। त्यस कारणले गर्दा उहाँहरूले विरोध गर्नुभन्दा पनि अब मिलेर कसरी जानुपर्छ भन्ने पक्षमा जानुभयो भने चाहिँ अब तपाईँको धरानले उहाँ फेरो फेरो अब साथीहरू नलमलिनुहोस्, नभए 84मा त पत्ता साफै ढुङ्ग्रो नथाप्दा नि हुन्छ साथी हो। फेरि फेरि अब यसलाई मैले के भन्नु वडा सोडा गोर्ला मुर्ला पनि खाइदिन्छ। अब यसैमा जानु भने स्वतन्त्रले अब खानुपर्छ र विकास अगाडि ल्याउनुपर्छ, पार्टी 50 साप बनाउनुपर्छ भन्ने पक्ष नै उहाँहरू।
पार्टीको कुरा गरिहाल्नुभयो, अब हाम्रो मेयर साहेब पनि पार्टी खोल्छु भनेर दौडधुप गरिराख्नु भएको छ, तर यो अलिक पारा मिलेन भनिरहेछन् जनताले।
होइन होइन, त्यो मिल्दैन मिल्दैन। अब त्यो भने 5 वर्ष मेरो नि विचारमा के छ भने यो भनेको 77 जिल्लामा तपाईँको केन्द्रसम्म तल्लो स्तरदेखि केन्द्रसम्म जानुपर्छ। अब त्यसमा 2-4 सिटले हुँदैन। मैले अस्ति राजसभाको नि कुरा गरेर 21 सिट ल्यायो, तपाईँको 14 सिट तपाईँको चाहिँ अब राप्रपाले ल्यायो। अब हो चौथो पाँचौँ दलहरू त छ, तर जोड घटाउ तपाईँको जसरी भने देशको चाहिँ खङ्काट तपाईँको खोक्रो बनाउने, मिलिजुली सरकार बनाउने, खाने हो। त्यस्तो कारणले गर्दाखेरि तपाईँको त्यति सजिलो चाहिँ तपाईँको चाहिँ दल खोल्दा पनि त्यति सजिलो छैन, तर सोचेर काम गर्नुपर्छ भनेर मैले भनेको छु, बारम्बार भनेको छु। नभए तपाईँको हिजोको पारा जस्तै हुन्छ। रासपा माओवादी हिजो तपाईँको पहिले बहुमत ल्याएको होइन र आज तपाईँ 32 सिटमा किन कम्दिनु, अब 16 ल्याउँदैन हो। यस्तै खालको कारणले गर्दाखेरि अब माओवादी पनि सकियो, अर्को सकिँदैछ। म ठुलो पार्टी ल्याउँछ, ल्याउला ल एकछिन 80 सिट ल्याउला, गर्छ के त? फेरि मिलिजुली सरकार, फेरि भुँडी भर्ने, जनताहरूलाई मार्ने। अब भनेको चुनावै हुनु हुँदैन 84मा भनेको चाहिँ हामी कि बहुमत जसले ल्याउँछ त्यसलाई सरकार चलाउनु दिनु पर्यो, जति सिट ल्याउँछ बढी ल्याउनेलाई दिनु पर्यो। नभए तपाईँ मिलिजुली सरकार भने लाताले हानेर खेदाउँछ अब जनताले। अब काम छैन हेर्नुहोस्। त्यस कारणले गर्दा अब भनेको 100 सिट ल्याउनेले बहुमत भयो, 50 सिट सबभन्दा बढी ल्यायो, अरूले 40 ल्यायो भने 50ले चलाउन दिनु पर्यो। अनि मिलिजुली गर्ने तपाईँको कसरी हुन्छ खानेपट्टि लाग्ने। अब तपाईँको हो भने 84मा चुनाव हुनु हुँदैन भन्ने पक्ष हामी, नभए तपाईँ जसले बढी सिट ल्याउँछ त्यसले अब सरकार चलाएर एकतन्त्र हिसाबले तपाईँको गऱ्यो भने केही विकास हुन्छ, नभए अब अवस्था छैन। त्यस कारणले गर्दाखेरि बहुमत कसै कुनै पार्टीको नआउने अवस्थाले गर्दाखेरि अब भनेको सचेत हुनुपर्छ। यहाँ माओवादीले मेरो बहुमत आउँछ के भुत्रो आउँछ, 64 सालमा त्यत्रो चुनावमा के उसले जितेर ल्यायो गरो के त, आफै डरले भागो प्रधानमन्त्री छोडेर आफूले कसैले गलत गरेर आफै भाग्यो प्रधानमन्त्री। अब हेर्नुहोस्, अब फेरि आउला, फेरि अब मलाई झन्डै माऱ्यो भने छोड्दै भन्ला, अब त्यस्ता डर छहरू आएर चलाउँछ र देश। त्यस कारणले गर्दा माओवादी पनि खैरो छैन। राजसभाले अलिकति चाहिँ अब देशव्यापी गर्छु भनेर चाहिँ उसले अगाडि बढ्न कोसिस गरिरहेको छ, त्यो पनि उसको पनि बहुमत छैन। नभइसकेपछि अब देश भनेको जसले बढी सिट ल्याउँछ त्यसले चाहिँ एकतन्त्र हिसाबले तपाईँको चाहिँ अब विकास अगाडि बढायो भने तपाईँ हुन्छ। मिलिजुलीको सरकार अब देशमा चल्नु हुँदैन, यो जनताले यस्तो कुरामा मान्नै हुँदैन भन्ने पक्ष मेरो भनाइ छ।
होइन, मैले थप अर्को के पनि भन्न खोजेको भने मेयर साम्पाङ अहिले पार्टी खोल्छु भनेर दौडधुप गरिरहनु भएको छ नि, इलाम झापा होइन यता चतरातिर पनि पुग्नुभयो।
हजुर हजुर, गर्दै हुनुहुन्छ।
अब उहाँले पार्टी नखोल्दै हुन्थ्यो, यो खालको पारा मिलेन, बरु खुरखुरु काम गर्नु नि भन्ने कुरो आइरहेछ क्या।
होइन, कुरो यही त, पारा मिल्दैन नि त। अब पारा तपाईँको चाहिँ अब एक दिन यो अहिले एक दिन सुन्नु हुँदैन, पारा मिलेन किन भनेको भन्दाखेरि तपाईँको अब सिट तपाईँको चाहिँ अब बहुमत ल्याउने ठाउँ छैन नि त। नभइसकेपछि त मेयर साहबले लु ल्याउन 10वटा सिट एकछिनलाई 20वटा ल्याउनु होला। मेयरले यो मेयर राम्रो चाहिँ अब राम्रो राम्रो मान्छेले भने 25-30वटा आउला, तर के छ भने बहुमत आएन नि त। नआइसकेपछि तपाईँको त्यही ठुलो पार्टीसँग मिलेर सरकार चलाउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा देश असुरक्षित भइसकेको छ। भरिसक तपाईँ 84मा चुनावै हुनु हुँदैन भन्ने पक्ष नै मेरो चाहिँ भनाइ हो। किनभने बहुमत कि 60 सिट ल्याउँछ कसैले भने तपाईँलाई त्यसलाई चलाउनु दिनु पर्यो। तपाईँको अनि 60 सिट गर्ने अनि बहुमत ल्याउनको लागि अनि 10वटा 5वटा 3टा दलसँग जोडेर बहुमत बनाउने सरकार भन्दा किन चुनाव गर्नु पर्यो? त्यस कारणले गर्दाखेरि देश भड्खालामा गइसकेको छ। अब चुनाव भनेको जसले बढी सिट ल्याउँछ त्यसले अब चलाउँछ भने चुनाव हुनु पर्यो, नभए 84मा खारेज गर्नुपर्छ भन्ने नै मेरो भनाइ। जनताले पनि बहिष्कार गर्नुपर्छ।
ल हवस् दाजु, धन्यवाद विचारको लागि। स्वर्गीय तारा सुब्बा स्मृति पार्क यो पूर्व मेयर, र यहाँ चाहिँ विशेष गरेर अब खाना पाक्ने गर्दैछ यहाँ चाहिँ। ल है, यहाँ हाम्रो दिदीहरू धमाधम धमाधम पकाउँदै हुनुहुन्छ खाना।
नमस्ते नमस्ते भाइहरू।
नमस्ते समला दिदी, आज किचनमा व्यस्त।
हजुर भाइ,
लु भनिदिनुहोस् न आज के छ, कस्तो छ, के के छ?
आज त्यही भेजहरू छ भाइ। मेन चाहिँ यहाँ दाता चाहिँ हाम्रो बुद्ध माया राई हुनुहुन्छ, 78 वर्षको बोजू। को बर्थडे चाहिँ जेठ 1 गते थियो रहेछ। अनि त्यसरी उहाँले धरान 19 हो उहाँको घर चाहिँ। अघि चाहिँ हामी 8 भन्यौँ, त्यहाँ क्षमा दिनु होला होइन, किनभने हजुर फेरि त्यति बेला रामदाईले नै बोलाउनु भएर घरमै भन्नाले उहाँको त्यो फुटसल तलतिर रहेछ नि त होटेलमा उहाँको छोरी ज्वाइँहरूको कि रहेछ, त्यही बोलाएर दिनुभएको थियो 25,500।
ए 19। ए
त्यो कमला दिदीले मलाई नै बोलाएर दिनुभएको थियो।
ए।
जेठ 1 गते उहाँको जन्मदिन थियो। उहाँ बज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना, 100 वर्षको आयु हुनु होला हाम्रो बज्यू। अनि होइन उहाँ दाताहरू नभएको भए फेरि श्रमदातालाई खाना पाक्दैन होइन भाइ। मेन भने उहाँहरूले चाहिँ ठुलो मन के बज्यूहरूले मलाई चाहिँ अहिलेसम्म चाहिँ घरमा बोलाएर दिनुभएको चाहिँ उहाँहरू नै हो है, बज्यूहरूले नै। तर सबै दाताहरूले जहाँबाट देश विदेशबाट झन् मेन चाहिँ उताबाट नै विश्वास गरेर पठाउनु भएको हुन्छ। त्यो चाहिँ हामीले यहाँ दाताहरूले पठाउनु भएको चाहिँ हामीले किचन टोलीहरूले एकदम निस्वार्थ तरिकाले खटेर हाम्रो श्रमदातालाई खाना दिनु भनेर पठाइदिनुहुन्छ कि त्यही अनुसार हामी गर्छौँ। आफ्नो ठाउँ ठाउँमा छ सबै किचन टोलीको पनि आफ्नो ठाउँ ठाउँमा छ काम गर्ने। तर यहाँ चाहिँ किचनमा पनि जो पनि आएर सघाउनु पाउनुहुन्छ है यहाँनिर किचनमा। म मात्र होइन, नआए हुन्थ्यो भन्नु मिल्दैन मेरोमा, म चाहिँ त्यो मेरो भनाइ हो क्या भाइहरू। अनि टिम टिम छुटाउनु हुँदैन म चाहिँ भन्छु कि अब दाताहरूले दिनुभएको पैसा चाहिँ अनि कोही हाम्रो हामी कसैको गोजीको पैसा पनि होइन, दाताको पैसा हामी सबैले खुसीले श्रमदाताहरूले दिनु भन्नुभएको हुन्छ। पितृको नाममा दिनुहुन्छ, बर्थडेको नाममा दिनुहुन्छ। त्यतै खुसीले हामी किचन टोले पनि श्रमदाताहरूलाई जे छ जति पैसा पुऱ्याउनुहुन्छ त्यही अनुसारको हामीले गर्छौँ।
भेजको लागि त्यो आज हामीलाई अब हुनु चाहिँ अब मासु नै मासु पनि कति गर्नु, कोकामा पो दाताहरूले मासु नै भात दिनुभयो क्लास लाउनु भएको थियो र दिएकै है, कोकामा चाहिँ एकदम दाताले दिनुभएकै हो कि भाइहरू होइन। अनि अहिले चाहिँ जे जति हुनुहुन्छ भेजले भए पनि दाल भात तरकारी त्यति भए पनि होइन, खान नपाएर पनि श्रमदानमा आउनेहरू हुनुहुन्न है, पुरा सबै खाना खाएर खाजा खाएर आउनुहुन्छ। तर त्यो भोक लागेको बेला चाहिँ अब जस्तो जे भए पनि खाइदिनुहुन्छ। अनि हाम्रो श्रमदाताज्यू दाजुभाइ दिदीबहिनीहरूले पनि कोही खान नपाएको हुँदैन, देश बनाउन आएको हो उहाँहरू पनि होइन। हामी पनि त्यही हो, त्यही श्रमदानै गर्नु आएको हो, यो हाम्रो श्रम नै हो किचनमा खट्ने पनि।
आज कतिजनाको जतिको चाहिँ खाना पाक्दैछ त?
हजुर आज भाइ 300-400 जना जति नै होला।
300-400। अब आज त श्रम हजुर
हामीले त्यो स्टाफमा त्यसरी नै गर्छौँ। हुनु श्रमदानमा अहिले हेर्दा धेरै नै देखेँ, बा एकछिन नजिक घर बा गइहाल्नु हुने हो कि होइन, खाना खाएरै जानु होला त्यो हाम्रो।
धेरै नै जस जति छ एस्टिमेट छ त्यति चाहिँ पाक्छ होइन त।
हजुर हजुर पाक्छ भाइ।
अब आज विशेष श्रमबार त होइन, तैपनि अब आज जुन चाहिँ बाँकी काम थियो ड्रेनको काम एकदम बर्खामास छ, त्यस कारणले छिटो सकाउँ भन्ने हाम्रो मेयर साहबको योजना छ।
हजुर हजुर
त्यस कारणले आज श्रमबार नभइदिए पनि यति धेरै श्रमदाताहरू उपस्थित हुनुहुन्छ होइन त। पुग्दो खाना छैन दिदी?
हो भाइ, छ भाइ, पिरै नगर्दा हुन्छ। अब दाताले दिनुभएको छ, अब मासुमा अलिक खर्च हुने हो, भेजमा त्यति हुँदैन के।
हजुर। ए भनेपछि आजको जुन रकम प्लस हाम्रो दिनेश दाले पनि थप दिनुभएको छ भन्ने छ, त्यसले चाहिँ पुरा पुग्दो मात्रामा चाहिँ छ।
अनि हजुर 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 छ भाइ। हजुर तपाईँ मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले होइन भने देश विदेशमा हेर्नु हुन्न थियो होला, हेर्नु भएर चाहिँ हाम्रो दुःख गऱ्यो देशको हर्क मेन चाहिँ मेयर हर्क साम्पाङलाई धन्यवाद जान्छ नि। उहाँको विश्वासमा उहाँ हर्क साम्पाङको मेयर साहबको काम र इमानलाई हेरेर पैसा आएको हो। र हामी पनि विश्वास गरेर जुन पठाउनुहुन्छ, हामी पनि उदाहरण म भएँ, दिनेश दाजु, दत्त दाजु, कमला दिदी, शिव दिदी हुनुहुन्छ नि त, हामी सबैले दाताहरूले विश्वास गरेर पैसा पठाउनु भएको हुन्छ दाताहरूले। त्यो चाहिँ हामीले मजाले मेयर साहबको जस्तो भिजन छ हामीले त्यो तरिकाले गर्नुपर्छ। मेरो चाहिँ त्यो भनाइ छ है। हजुर हजुर।
हस्, धन्यवाद।
पारा मिलेन।
पारा मिलेन भन्ने गीत चाहिँ अहिले हिटै भयो नि
एकै दिनमा
एकै दिन।
अस्ति शनिबार सार्वजनिक भएको त्यो गीत एकै दिनमा हिट भएको नि।
हो, जस यो गीत अलिक फरक भएर पनि अलिकति छिटो हिट भयो नि।
त्यो त समय सान्दर्भिक होइन, अनि अलिकति व्यङ्ग्यात्मक पनि, त्यो चाहिँ सकारात्मक होइन।
हो हो सकारात्मक।
त्यो भएकोले गर्दाखेरि पनि सबैको मनमुटुमा चट्ट चस्स भिजिहाल्ने, त्यही भएर पनि सबैले मन पराएपछि न हिट हुने हो होइन।
हो, अहिलेको काम गराइ कस्तो छ त दिदी? पारा मिलिरहेछ त यो अहिले?
आमामा होइन, त एउटै फ्लेभरको त पारा मिलिहाल्छ नि होइन।
यो अहिले काम गराइ
अहिलेको त म त अहिले गराएको, म त यस्तो उत्साहित, यस्तो उत्साहित छु होइन। म हजुर
शनिबारको जस्तै भन्नु पर्यो होइन, त्यत्तिकै भिड।
शनिबार अब चाहिँ आजको चाहिँ कस्तो लाग्यो भने मलाई त्यो श्रमदाताहरूको उपस्थितिहरू देख्दाखेरि श्रमबार मात्र हुनु परेन, शनिबार नै हुनु परेन होइन। अब यो दिन चाहिँ हामीले श्रम गर्नुपर्छ है भन्ने भइसकेपछि त जनता त जुरुक्कै उठ्ने के, जुरुक्कै उठेर आउने। त्यसैले त्यो श्रमबार भन्नु परेन, जुनै दिन पनि मेयर साहबले चाहिँ अब काम गर्नुपर्छ है भनेर एउटा सिग्नल दिने बित्तिकै चाहिँ सबैजना श्रमदाताहरू त जागिहाल्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रत्यक्ष आँखाले देखेपछि त हो होइन, बुझ्ने भनेको त्यस्तो लाग्यो क्या मलाई चाहिँ।
तपाईँ पनि धरना ढुकै भएर लाग्नुभयो क्या दिदी? खासमा यसरी लागिराख्नु भएको छ हाम्रो मिना दिदी पनि भनेर भन्छन्।
अब यस्तो हुन्छ, मेरो चाहिँ एउटा कस्तो हुन्छ भने बानी, हुन त सबैको त्यही नै छ, म एकदमै कामप्रति डेडिकेटेड मान्छे हो होइन। कि काम गर्दै नगर्नु, गरिसकेपछि पार लाग्ने गरी गर्ने होइन, घुँडाले टेकेर हुन्छ कि टाउकोले टेकेर हुन्छ कि होइन, त्यो आफूले सुरुवात गरेको काम होस् या अभियान होस्, त्यसलाई सफल बनाउनको लागि चाहिँ घुँडाले टेकेर लाग्नुपर्छ भनेर एकदमै समर्पित मान्छे भएकोले गर्दाखेरि पनि निरन्तर रूपमा सबैले देख्नुभएको हो होइन, राम्रो कुरा हो।
अहिले तपाईँको उपमेयरको पनि चर्चा चलि नै रहेको छ, के छ दिदी? अब हाँस्नुहुन्छ फेरि।
खासमा म खास चाहिँ म सामाजिक अभियन्ता भनेर आउँछु गर्छु भनेर आएको पनि होइन होइन, तर अब यो जे गरेर समाजमा सँग जोडिएर गरेका काममा सक्रियतापूर्वक काम गर्दाखेरि चाहिँ सामाजिक त्यो कार्यकर्ता जस्तै नै भइ नै हाल्छ होइन।
देखि नै हाल्छ। त्यो काम राम्रो गरेको देखेर चाहिँ अब सबैजना शुभचिन्तक शुभेच्छुकहरूले त्यो कुरा भन्नु उहाँहरूले पाउनुहुन्छ। मेरो लागि त एकदम गर्वको विषय हो। म त एकदम त्यसो भन्नु हुँदाखेरि खुसी महसुस हुन्छ र प्राउड फिल पनि हुन्छ, राम्रो काम भइरहेको रहेछ भन्ने लाग्छ। अब अरू त्यस्तो केही पनि छैन। उहाँहरू सबैप्रति चाहिँ जसले म प्रति चाहिँ सकारात्मक विचार राखिदिनु भयो होइन, उहाँहरूले देख्नुभयो यो ठाउँमा चाहिँ यो व्यक्ति सही छ भनेर उहाँहरूले मूल्याङ्कन गर्नु भनेको त राम्रो कुरा हो। मलाई त खुसी लाग्यो।
जस्तो अहिले मेयर साहेब चाहिँ अब पार्टी खोल्छु खोल्छु भनेर इलामदेखि लिएर यता होइन झापा लगायतका जिल्लाहरूमा दौडधुप गरिराख्नु भएको छ।
हजुर, झापा
यो चाहिँ अलिक पारा मिलेन भन्ने किसिमले जनताले भनिराखेको नि अवस्था छ, तपाईँलाई के लाग्छ?
जस्तै कस्तो पारा जनताले चाहिँ मिलेन
पार्टी खोल्नु, मेरो काम गर्नु नि यो पारा भएन, यो खालको पारा चाहिँ भन्ने किसिमले।
ए मलाई चाहिँ के लाग्छ भने उहाँले अहिले झापा, इलाम लगायतका ठाउँहरूमा चाहिँ गएर त्यो एउटा क्याम्पेनिङ टाइपको कामहरू गरिराख्नु भएको छ। त्यहाँको जनताहरूसँग के अरे इन्टरेक्सन होइन टाइपको कामहरू भइरहेको छ। मैले बुझेको चाहिँ उहाँले आफूले धरानमा सुरुवात गर्नुभएको श्रम संस्कृतिको विकास चाहिँ नेपालैभरि हुनुपर्छ भन्ने खालको अभियान हो यो होइन। र सबैले यसरी नै श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, श्रम संस्कृति विकास गर्नुपर्छ भन्ने कुरालाई चाहिँ उहाँले प्रमोट गर्न खोजिराख्नु भएको छ होइन। त्यही भएर पनि ठाउँ ठाउँमा गएर चाहिँ यसरी गर्नुपर्छ है भनेर भन्नुभएको हो। अब पार्टी नै खोल्नको लागि चाहिँ सबैतिर तयार गर्नुभएको हो भन्ने कुरामा चाहिँ म अहिले चाहिँ भन्न सक्दिनँ। फेरि त्यही श्रम संस्कृति विकास गरौँ, सबैले काम गरौँ होइन। काम गरिसकेपछि, श्रम गरिसकेपछि, काम गरिसकेपछि मात्रै समाज बन्छ, देश बन्छ भन्ने छ उहाँको। त्यसैलाई प्रचार प्रसार भइरहेको हो भन्ने बुझेको छु मैले चाहिँ। अब पार्टीकै बारेमा चाहिँ म क्लियर छैन।
भनेपछि अब एउटै शब्दमा भनिदिनु न, पार्टी खोल्दा ठिक कि नखोल्दा ठिक?
अब म त यस्तो हो, म त कसैलाई प्रेसर दबाब दिने खालको मान्छे पनि होइन। अब हर्क साम्पाङ आफैमा चाहिँ एकदम पर्फेक्ट व्यक्ति हुनुहुन्छ। त्यसैले त एउटा स्वतन्त्रको क्यान्डिडेट भएर चाहिँ धरान जस्तो यतिको स्मार्ट सिटीमा उहाँ क्यान्डिडेट भइसक्नु भएको छ। त्यतिको स्मार्ट माइन्ड भएको मान्छेले पार्टी खोल्दा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ स्वयं उहाँ आफैलाई थाहा छ। त्यसैले म चाहिँ उहाँको बारेमा भन्न सक्दिनँ। के गर्दा ठिक हुन्छ उहाँ आफैले डिसिजन गर्ने कुरा हो, म चाहिँ भन्न सक्दिनँ त्यसैले।
अब यहाँ दिदी एउटा प्रश्न के छ भने यहाँ एउटा सामाजिक रूपमा धेरै सक्रिय व्यक्ति हुनुहुन्छ, राजनीतिकप्रति चाहिँ यहाँको कस्तो खालको धारणा हो?
अब मलाई त म त एकदमै सकारात्मक नै छु, तर पनि अब राजनीति गर्नु कतिपय कुराहरूमा चाहिँ यो राजनीति गरेर हिँड्दाखेरि चाहिँ अब धेरै जो त्यो आलोचनाहरू खेप्नुपर्ने होइन, नभएका नभएका कुराहरूमा आलोचना खेप्नुपर्ने, त्योहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ गरेको कामलाई पनि गरेको छैन भनिदिने होइन, अनि गलत सही कुरालाई गलत बनाइदिने त्यो परिपाटीले गर्दाखेरि राजनीतिप्रति त्यस्तो तृष्णा छैन मलाई, वितृष्णा नै हो होइन। तर पनि अब राम्रो काम गर्दाखेरि भोलि आएर राजनीति गर्न नसकिने भन्ने कुरा चाहिँ हुँदैन। भोलि राजनीति गरेर प्रतिनिधि भएर जनप्रतिनिधि भएर आएर गर्ने काम पनि यिनै हो। अहिले जे हामीले गरिरहेका छौँ त्यही नै हो, काम गर्ने नसक्ने भन्ने कुरा चाहिँ आउँदैन होइन। तर अब हेरौँ के हुन्छ। म त एकदम सकारात्मक हो, राम्रो लाग्छ,
राजनीति यहाँले राम्रो लाग्छ होइन त?
राम्रो लाग्छ नि। म आफै पनि राजनीति शास्त्रको विद्यार्थी हो होइन।
अब
मन नपरेको भए म त्यो विषय लिएर त्यो विषय छनौट गरेर पढ्ने पनि थिइनँ। मलाई राम्रो लाग्छ। अब देशलाई बनाउने प्रमुख मेरुदण्ड नै राजनीति भएकोले गर्दाखेरि त सकारात्मक त हुनु पर्यो नि त होइन।
पार्टी राम्रो हो, अब त्यहाँका भएका व्यक्तिहरू चाहिँ कतिपय नराम्रो भन्ने विश्लेषण धेरैको छ होइन।
धेरै धेरै नराम्रो, धेरै नराम्रो।
त्यो
हामीले अहिले चाहिँ हामी बिहान उठेदेखिको एकछिन नगर्नु न प्रसाद एकछिन न, अनि यस्तो हुन्छ। अब हामीले बिहान उठेदेखि बेलुकासम्म चाहिँ के अरे काम गर्ने भनेकै समाज र देशको लागि गरिरहेका छौँ होइन भन्नेको कुरामा चाहिँ अब दुई मत छैन, अरूले देख्नुहुन्छ र नै भन्नुहुन्छ। तर अहिले यतिको काम गरिराख्दाखेरि हामीले विभिन्न प्रकारका मान्छेहरू देख्न पाइयो होइन। के के भन्नुहुन्छ, के गर्दा के भन्नुहुन्छ भन्ने कुराहरू देख्न सुन्न पाइयो।
त्यसैले जसले राजनीति अहिले प्रतिनिधित्व गरिराख्नु भएको छ केन्द्रमा, उहाँहरूको चाहिँ गलत नै लाग्यो क्या मलाई चाहिँ, राजनीति गर्ने तरिकाहरू त्यो चाहिँ मन परेन होइन। त्यसैले त्यो आखिरी पछि हामी पनि गएर त्यस्तै बन्छौँ भने चाहिँ म चाहिँ नजाने नगर्ने नै भन्ने लाग्छ हामी।
अब यहाँ त एउटा राजनीति शास्त्रको विद्यार्थी भनेर भन्नुभयो, अब राजनीति फेरि मलाई मनपर्छ भनेर भन्नुभयो, फेरि म त्यो कुराहरूबाट चाहिँ अलिकति मन पर्दैन भन्ने कुरा गर्नुभयो।
हजुर
अब राजनीतिको के कुरा चाहिँ यहाँलाई मन पर्दैन?
होइन, अब त्यो जो नेता चुन्ने एकजना एक चाहिँ अब जनताहरूलाई हामीले चाहिँ राजनीति के हो र कस्तो क्यान्डिडेट छान्नुपर्छ भन्ने त्यो कन्भिन्स गराउन नसकेको एक चाहिँ होइन। म त विद्यार्थी हो, म बुझिहाल्छु होइन, विद्यार्थी हो, अब टोटल्ली नबुझौँला तर केही हदसम्ममा मैले बुझेको छु होइन। तर त्यो राजनीति कस्तो हो, प्रतिनिधि कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ जनतालाई चाहिँ प्रतिनिधिले क्लियर गराउन नसक्नु एक, अनि गइसकेर चाहिँ जे आफूले चाहिँ त्यो चुनावी क्याम्पेनमा चलिरहेको बेला जे भन्नुहुन्छ क्यान्डिडेटले माथि गएर त्यो नगर्ने होइन। अनि एउटा सबैभन्दा मलाई मन नपरेको चाहिँ राजनीतिमा जसले प्रतिनिधित्व गएर केन्द्रमा, केन्द्रीय लेभल अथवा स्थानीय लेभलमै पुग्दाखेरि पनि जनता र देशका लागि चाहिँ काम गर्नुहुन्न, व्यक्तिले मात्रै गर्ने होइन, आफ्नो लागि मात्रै गर्ने परिपाटी, यो सबै कुराहरू चाहिँ मन नपर्ने क्या मलाई चाहिँ एकदमै मन नपरेको कारणले पनि अब त्यो कुरालाई कि त म चिर्न सक्छु, चिर्नुपर्छ यो कुरालाई चाहिँ भनेर हिम्मत लिएर जानु सक्नु पर्यो। अनि अब त्यहाँ चाहिँ एकदमै धेरै बाहुल्यता पनि छ त्यस्तै त्यस्तै खालको क्याटेगोरीको चाहिँ नेताहरू भएकोले गर्दाखेरि होइन, त्यसलाई चिर्न सक्ने गरी जान्छु भनेर कि जानु पर्यो होइन। त्यो कुराहरू त हामीले सबै कुरामा क्लियर त छौँ, तर पनि यी कुराहरू भोलि गएर देखेकै हो होइन, गएर चाहिँ यस्तो हुन्छ भन्ने खालको भइसकेपछि हो मन नपर्ने भनेको चाहिँ। अब मैले पढेँ भन्दैमा म गएर त्यहाँ सबै कुरा गर्न सक्छु नै भन्ने कुरा पनि हुँदैन। त्यहाँ विभिन्न थरीका व्यक्तिहरू हुन्छ, विभिन्न अन्य के अरे सबैतिरबाट नेपाल अधिराज्यबाट आउनुपर्छ। त्यहाँ केन्द्रको कुरा चाहिँ नगरकै कुरामा पनि कति अब मेयर यतिको डेडिकेटेड हुँदाखेरि त उहाँहरूलाई आउने अब्जेक्सनहरू धेरै छ नि त होइन। राम्रो काम गर्दाखेरि पनि बाधा अवरोध ल्याउनेहरू जो चाहिँ एकदम गलतै छ क्या हामीले देख्दाखेरि पनि। यी कुराहरूलाई चिर्नको लागि चाहिँ अब अलिक ठुलो दिल, हिम्मत, साहस हुनुपर्छ। अब जानै पर्ने भयो भने त्यो जुटाउनुपर्छ।
अब यस्तो छ कि दिदी, के छ भने नेताहरूले, राजनीतिक दलका नेताहरूले यति धेरै जनताले मन पराउँदैनन्, गाली गर्छन्, तर पनि हामी जनता चाहिँ राम्रा व्यक्तिले छानेर पठाउनुपर्छ भनेर भन्छौँ। तर राम्रा व्यक्ति तिनै हुन् जो चाहिँ हाम्रो समाजमा उसले राम्रो छवि बनाएको छ, तिनै व्यक्तिहरूलाई हामी चुनेर पठाइदिन्छौँ। तर त्यो ठाउँमा पुगेपछि सोचे जस्तो काम गरिदिँदैन। के व्यवस्थाले को कारणले हो कि आचरणको कारणले, के लाग्छ दिदी यहाँलाई चाहिँ?
अब त्यहाँ चाहिँ हाम्रोमा नेपालको राजनीति अवस्था चाहिँ कस्तो छ भने शीर्ष नेताले जे भन्छ त्यो मान्नुपर्छ क्या मुनिकोले। जस्तै मैले कुनै पनि एउटा राम्रो ठुलो पार्टीको भातृ सङ्गठन, विद्यार्थी भातृ सङ्गठनलाई मैले एकपल्ट भनेको थिएँ, तपाईँहरू एकदमै शीर्ष नेताले गलत भन्दा पनि यस भनिदिने होइन, अनि जे गर भन्दा पनि यस भनिदिने, तपाईँहरू त युवा होइन क्या हो होइन भनेर पनि भनेको थिएँ एकपल्ट निकै लामो समय अगाडि होइन। त्यस्तो चाहिँ शीर्ष नेताहरूले जे भन्यो त्यही मान्नुपर्ने परिपाटी। अनि त्यो युथहरू जान्छ, जानु चाहिँ नयाँ प्रतिनिधि जान्छ, तर उहाँहरूलाई परास्त गर्न सक्दैन, जित्न सक्दैन। अनि ठुलोले भनेको कुरा चाहिँ सबै मान्नुपर्छ भन्ने कुराको जब अन्त्य हुँदैन नि, तब त राजनीति त्यो ठाउँमा पुगेर काम गर्ने सहज वातावरण चाहिँ बन्दैन के। मेरो पनि त्यही नै हो, मलाई लाग्ने कुरो।
भनेपछि अहिलेको व्यवस्थाप्रति चाहिँ कस्तो लाग्छ यहाँलाई?
व्यवस्थापन त राम्रो छँदै छैन। व्यवस्थापन राम्रो भएको भएदेखि अहिले नेपाल होइन के अरे यस्तो हुन्थ्यो होला त। 50 वर्ष अगाडि चाहिँ कोरिया र नेपालले सँगै श्रमदान सुरुवात गरेको होइन। अनि त्यो श्रमदान यही जहाँ जो अहिले हर्क साम्पाङको अभियानमा श्रमदान अभियान भइरहेको छ नि, कोरियाले 50 वर्ष अगाडि नेपाल र कोरियाले सँगै सुरुवात गरेको त्यो श्रमदान अभियान। अब कोरियाले चाहिँ उसको व्यवस्थापनलाई के अरे व्यवस्थित गर्दै चाहिँ त्यो श्रमदान गरिरहनुपर्छ भनेर अहिले यतिको समयसम्ममा चाहिँ विश्वको विकसित राष्ट्रहरूमध्येको एउटा विकसित राष्ट्र बनिसकेको छ। तर नेपालले चाहिँ अब गरेन, छोडिदियो बिचैमा, त्यसैले हामी जहाँको त्यहीँ छौँ भनिसकेपछि त त्यो त व्यवस्थापनको खराबी रहेछ भन्ने कुराहरू छ होइन। तर अब अहिले नयाँ नयाँ जनप्रतिनिधिहरू राम्रो आइराख्नु भएको छ, अब केही राम्रो होला, सुधार होला। अब त्यसमा हाम्रो पनि जानेको र सकेको कुरामा होस्टेर हैँसे दिउँ भन्ने हिसाबले पनि काममा लागि परेको चाहिँ हो होइन।
अब यस्तो रहेछ दिदी, कस्तो भने कतिपय राजनीतिक जो चाहिँ केन्द्रीय रूपमा केन्द्रीय राज्य सत्ता हाँक्नेहरूले अब एक थरी चाहिँ यही व्यवस्था ठिक छ, अर्को थरीले चाहिँ यो व्यवस्था ठिक छैन, त्यस कारणले चाहिँ अर्को व्यवस्था ल्याउनुपर्छ अनि विकास हुन्छ भन्ने कुराहरू पनि छन्। अब यो व्यवस्था र अर्को व्यवस्थामा चाहिँ के फरक पाउनु भएको छ दिदी?
अब नेपालमा राजनीति परिवर्तन भइरहेको हुन्छ होइन, जे कुराको पनि परिवर्तन हुन्छ होइन। पहिलाको अघिल्लो व्यवस्थापनले चाहिँ राम्रो गरेन र असन्तुष्ट भयो, त्यो व्यवस्थासँग के अरे सन्तुष्ट भएन भनेर अर्को चेन्ज हुने हो नि त। हामीले नेपालमै पनि त धेरै राजनीतिक परिवर्तनहरू पायौँ, उसले गरेन म गर्छु भनेर। त्यसमा पनि अब अहिले परिवर्तन हुँदै हुँदै गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङ र बालेन शाह लगायतका चाहिँ स्वतन्त्र टिमहरू परिवर्तन भएर आउनुभयो होइन। त्यसैले परिवर्तन त जरुरी छ, त्यसैले परिवर्तन हुनुपर्छ भन्छु म चाहिँ।
तर कन्फ्युज रहेछ धेरै जनताहरू।
होइन, व्यवस्था यस्तो हुन्छ, व्यवस्थापन त खराबै छ नि, व्यवस्थापन खराबै भएकोले गर्दाखेरि त नत्र भने सिस्टमले चलाइदिँदाखेरि सबै कुरा होइन मिलाएर यहाँ बढार्दै आउनुभयो।
ए ठिकै छ।
भन्नु त
यो यस्तो रहेछ कि दिदी, किनभने एउटा अवस्था र व्यवस्था परिवर्तन को कुरा गरिरहँदाखेरि व्यवस्था चाहिँ परिवर्तन भयो तर अवस्था परिवर्तन भएन। अब अवस्था परिवर्तन गर्नका लागि फेरि पनि अर्कै व्यवस्था ल्याउनुपर्छ भन्ने कुरा रहेछ क्या दिदी। यो खास हजुर, जस्तै मैले सोझो रूपमा भन्दाखेरि चाहिँ अहिले गणतन्त्र पक्षधरहरू एकतर्फमा छ, अर्को चाहिँ राजतन्त्र व्यवस्था ल्याउनुपर्छ भन्ने कुराहरू छ।
अहिलेको भन्दा फरक। अब अहिलेको
अझ गणतन्त्र आएकै कारणले चाहिँ जनताले चाहिँ यति धेरै वितृष्णा छ भन्ने कुरा छ।
अब राजतन्त्रको कुरामा चाहिँ कस्तो हुन्छ भने नि, राजतन्त्र त हामीले हेरिसकेको हो।
हजुर।
अब त्योभन्दा अन्य छुट्टै कुनै व्यवस्था आउँछ भने चाहिँ मलाई चाहिँ राम्रो लाग्छ, तर त्यो राजतन्त्रै ल्याउने कुरामा चाहिँ म चाहिँ एग्री छैन। किनभनेदेखि त्यो त हेरेको हामीले अब टिनेजर लाइफ हुँदाखेरि त राजतन्त्रमै के अरे आफूले त्यो जीवनयापन गरेको हो नि त, बिताएको हो, राजतन्त्र देखेको छौँ हामीले, कस्तो हुन्छ के हुन्छ। त्यो चाहिँ पूर्ण रूपमा असफल भएर चाहिँ नयाँ शासन आइसकेपछि राजतन्त्र फेरि ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ सहमत छैन। तर अझै राम्रो गर्छु, योभन्दा अहिलेको भन्दा अरू राम्रो गर्छु र नयाँ प्रणाली ल्याउँछु, नयाँ गर्छु भन्ने खालको हो भने चाहिँ चेन्ज हुन जरुरी हुन्छ।
म त लाटा लो, म त लाटा दिनभरि सुरु गर्नु न लु।
ल बुहारी गीत गाउनु न, निकाल्नु नै बुहारी, आउँदैन अहिले मार्छु तपाईँलाई।
लु अलिअलि आउनेले निकाल्नुहोस्। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाटा दिनभरि गफ गर्ने, पारा मिलेन हजुर, पारा मिलेन जेठा पारा मिलेन।
बाटो बाटो कुर्सीमा
लु त यसलाई लयबद्ध गाइदिनु।
एउटा गाइदिनु न हौ बुहारी, आउँदैन
लु ल ल ल आउनु हुनेहरूले गाउनुहोस्
ल।
एकदम।
अनि कस्तो कतिको आनन्द लाग्छ यसरी काम गर्नु होइन, कतिको आनन्द लाग्छ यसरी काम गर्नु पाउँदाखेरि?
स्टिल बाजी भन्छ झ्याडा, हामीलाई त एकदम जागर चल्छ, जागर हामीलाई आफ्नो धरान। हजुर एकदम जोस जागर, बुढाखाराले जोस जागर हेर्नु, युवाहरूले कति जागर लाग्दो होला।
हजुर, युवाहरूलाई के भन्नुहुन्छ?
हजुर अब यसरी जुट्नु पर्यो युवाहरूले।
हजुर
देश अब बल्ल मेयर साहब भेट्नु भएको छ, नानीहरूको एकदम जय जयकार होस्, नानीहरू एकजुट, कसैको बुद्धि सिक्नु हुँदैन, एकजुट हुनु पर्यो, आफ्नो देश बन्ने।
हजुर,
अब धरान त
स्कुलका नानीहरूलाई पनि सरहरूले यसरी यो देखाउन ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अब ल्याउँदै हुनुहुन्छ, ल्याउँछ, ल्याउनुहुन्छ कति ल्याउनु भएको छ, ल्याउनु भएको छ।
लाग्छ नि होइन, ल्याउनु पनि हुँदैछ होइन। आज नजिकै छ धरानको होइन, त्यही भएर ल्याउनु होला।
हजुर देखाउनु पर्यो एकदम।
हजुर हजुर
हेर्नुहोस् त यो ठाउँमा यस्तो बन्छ भनेर हामीले सोचेको थियो अहिले।
हजुर, यस्तो बाटो बन्ला होइन भनेर यहाँको स्थानीयहरूले त सोचेको पनि थिएन भन्दै हुनुहुन्थ्यो है।
अनि हजुर सोचेको थिएन। अझ यहाँको बस्तीको कति भाग्यमानी रहेछ हेर्नुहोस् त, धेरै भाग्यमान हाम्रो ठाउँमा।
तर एउटा यो एकजना हजुर अब त यहाँ त राम्रो आम्दानी हुने ठाउँ पो रहेछ।
हजुर राम्रो आम्दानी उहाँहरू हेर्नुहोस् त, उहाँहरू त एकदम भानुचोकको गाडमा बस्ने जस्तै भयो अहिले यहाँ एकदम राम्रो ठाउँमा यस्तो मेयर पाउनु। उहाँहरू पनि यहाँको बासिन्दाहरू सबै जुट्नुपर्छ, एकजुट भएर आउनु पर्यो। यहाँ मात्र बनेर भनेर ढुक्क बस्नु हुँदैन। मेयर साहबले कहाँ कहाँ भन्नुहुन्छ सबैतिर आउनु पर्यो उहाँहरू पनि।
कोही
देशको नाउँ माथि माथि, देशको नाउँ सबै।
हेर्नुहोस् ल ल, हामीलाई वार्डले छोड्दैन होइन दाजु? ल है।
त हामीले पढ्छौँ पढाउँछौँ, तर व्यवहारमा त उतारिएको थिएन।
हो नि, हो नि, हो नि। होइन, अब सैद्धान्तिक पनि हुनु पऱ्यो, व्यवहारिक पनि हुनु पऱ्यो नि त होइन।
हुनु पर्यो। हजुर
त्यसले गर्दाखेरि यो चाहिँ ब्यालेन्समा हुनु पऱ्यो नि।
हजुर हजुर
त्यसले गर्दाखेरि यसरी अब यो कामहरू भइरहेछ। यत्रो हजारौँ मात्रामा हाम्रो सयौँ मात्रामा यसरी श्रमदाताहरू दिनदिनै आइरहेछ, आइरहनु भएको छ।
हजुर। स्वतः स्फूर्त आउनुहुन्छ होइन?
यो भनेको चाहिँ कति धेरै हाम्रो माटोलाई माया गर्ने अझै पनि त रहेछ।
हो
एउटा चेतना चाहिँ हाम्रो मेयर साहबले जगाइदिनु भयो होइन, एउटा ब्लिङ उहाँले गराइदिनु भयो।
एकदम।
अनि त्यही कुरा अहिले चाहिँ कन्टिन्यू भइरहेछ।
हजुर
यो चाहिँ अब चलि नै रहन्छ यो श्रमदान भने केही समयसम्मको लागि, त्यसपछि अन्त हुने भन्ने कुरा चाहिँ होइन।
हुने। जस्तै यो मेयर साहबको कार्यकालभरि मात्र होइन, यो के भयो, यो निरन्तर छ धरानमा।
होइन, यो गरिरहनु पर्छ।
अब यो कहिले पनि, तर एउटा त्यसको लागि एउटा लिडर त चाहिने रहेछ नि त होइन?
हो, यो त यो गरिरहनु पर्छ नि। हजुर, लिडर चाहिन्छ, तर काम गर्नको लागि अब मेयर साहब नै हुनुहुन्छ। यदि उहाँ अब मेयर अर्को पालि यदि बाइचान्स चुनिहाल्नु भएन भने पनि काम आफ्नो ठाउँमा छ, त्यो मेयर भन्ने पद आफ्नो ठाउँमा छ नि, काम त गर्नु पऱ्यो नि।
हजुर, रोकिँदैन हो। मैले यही क्वेसन सोध्न आँटेको थिएँ, तपाईँले आफैले भन्नुभयो मेयर साहबको कार्य अवधि सकेर अर्को पाल उठ्नु भएन अथवा चुनिनु भएन भने चाहिँ के हुन्छ तपाईँको?
होइन होइन, काम त हजुर होइन, त्यो काम त गर्ने नि। फेरि हामीले अब क पढेपछि ख पनि लेख्नु पऱ्यो, ग ज्ञासम्म त लेख्नु पऱ्यो होइन।
हजुर तपाईँलाई कस्तो लाग्छ अर्को 84मा पनि हाम्रो मेयर साहब हर्क साम्पाङ नै दोहोरिनु पर्छ जस्तो लाग्छ?
इतिहास लेख्नुको लागि त क आउनुपर्छ उहाँ। हामी धराने जनताले उहाँलाई ल्याउनुपर्छ।
हजुर
जसरी अघिल्लो समयमा हामीले ल्यायौँ, 10 वर्षसम्म हामीले उहाँलाई टिकाउनै पर्छ।
हजुर हजुर
त्यसपछि गर्दै जाँदाखेरि अझै अरू अनुभव बढ्छ।
हजुर।
त्यसपछि हामी मेयर साहबलाई फेरि अब उहाँको ऊ अनुसार माथि।
तपाईँलाई यहाँ बिचमा रोकेर उहाँको यसो स्ट्याटस हेर्दा उहाँको अरू यो अहिले जुन हर्क साम्पाङ अरल टिम गठन गरेको देख्दा चाहिँ पार्टी गठन गरेर अलि माथि सङ्घतिरै जाने इच्छा छ जस्तो छ।
हजुर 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 हजुर।
उहाँले अहिले जानुपर्छ कि अलि फेरि 5 वर्ष चाहिँ यहाँ धरानमा मेयर भएर चाहिँ फेरि?
यो चाहिँ अब मलाई व्यक्तिगत लागेको चाहिँ कस्तो भने अब यो 5 वर्ष भर्खर मात्रै त हुँदैछ, यो त एउटा सुरुवात मात्रै त हो होइन।
हजुर
यो त सबै कुरा अब सकिसक्यो भन्ने कुरा त होइन, यो जस्ट एउटा सानो आगोको झिल्को मात्रै हो।
है हो, यसले जस धरानले चाहिँ एउटा म्यासेज दियो।
विकासको डढेलो त लाग्नु बाँकी नै छ नि त, यो त बिगिनिङ हो।
हजुर म्यासेज हजुर
अनि मेरो व्यक्तिगत चाहना चाहिँ के भने अझै पनि 5 वर्ष उहाँ मेयरमै बसेर चाहिँ यो सबै कामहरू हामीले एउटा मूर्त रूप दिएर थोरै भए पनि दिएर त्यसपछि अगाडिको लागि सोच्दा भइहाल्छ नि।
हजुर हो।
समय छ हामीसँग।
होइन, मैले विशेष गरी सबै श्रमदाताहरू अथवा अन्य शुभचिन्तकहरू होस्, जोसँग पनि मैले यो कुरा सोद्धाखेरि यही नै भन्नुहुन्छ, हामी पनि यही कामना गरौँ फेरि मेयरमा हर्क साम्पाङलाई नै कन्टिन्यू दिनु पाइयो भने हाम्रो धरान त विकास हुन्छ।
हजुर हजुर यही नै हो। हजुर, होइन 5 वर्ष उहाँ अझै पनि नजाओस् भन्ने होइन कि जाओस् भन्ने हाम्रो चाहना हो, तर लेभलबाट हामी होइन टक गर्दै
हजुर, तर धरान विकास यो अहिलेको संरचनाहरू उहाँले निर्माण गर्नुभएको संरचनाको एउटा संरक्षणको लागि पनि उहाँ फेरि आउनुपर्छ होइन त?
त्यसको त नीति नियम बनाउनु पर्यो, सबै संरक्षण बनाउनु पर्यो होइन। यस्तो बनाएपछि दुःख गरेर बनाएपछि भोलि गएर लथालिङ्गै भत्ताभुङ्ग भयो भने त फेरि मजा आएन नि त्यो।
नपर्ला भन्ने कुनै ऊ त छैन नि त, 30 वर्ष देखेको हो होइन?
अनि त्यो हो, त्यसले गर्दाखेरि त्यसलाई संरक्षण गरेर कसरी गर्ने के गर्ने त्यो पनि त हामीले जन्माइसकेपछि पालेर पोसेर हुर्काउनु बढाउनु पऱ्यो, एउटा त्यसलाई एउटा ऊ पनि दिनु पऱ्यो नि त, भविष्य पनि दिनु पऱ्यो होइन।
हो हजुर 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 हजुर
मेयर साहब अझै 5 वर्ष यसरी आउनुभयो भनेदेखि चाहिँ अझै त्यहाँनिर एउटा बलियो नीति नियमहरू बनाएर अब नेक्स्टमा कसरी जाने भन्ने एउटा समय पनि त मिल्छ होमवर्क गर्नलाई होइन। त्यसले गर्दाखेरि उहाँ आउनुपर्छ जस्तो लाग्छ। अनि उहाँ त्यसपछिको कुरा त अझै पनि छँदैछ नि होइन।
छँदैछ नि।
उहाँ यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ।
हस् त है, तपाईँले यति कुरा राखिदिनु भयो। हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
हजुर हजुर हजुर। मेरो अयुब राई, धरान 17।
नमस्कार मेम।
हामी बिहान 7 बजे पानीले रोकेर एकछिन,
7 बजे। त्यही त पानी परेर चाहिँ अलिक डिस्टर्ब होला जस्तो भएको थियो होइन?
हजुर पानी आयो बिहान, अनि एकछिन गर्दा गर्दै पानी आयो, अनि एकछिन यहाँनिर बस्यो, ओत लाग्यो, अनि फेरि सबैजना आउनुभयो।
हजुर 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 हजुर।
अनि यसरी अब फेरि काम धमाधम चल्दैछ।
आज ठिक्क अहिले मौसम पनि ठिक छ होइन?
अहिले मौसममा घाम लाग्यो, अब त काम हुन्छ, डह्रो हुन्छ।
अब यो हामीले यो के भन्छ ढलाई पनि।
ल यहाँका स्थानीयवासीहरू पनि निस्किएको अवस्था छ। हजुर, के अलिकै ढुङ्गा बोक्न त पारा मिलिरहेछ त। ए त्यसो छ।
कम्ती भयो, मान्छे कम्ती भयो। अब क्यामेराम्यानलाई पनि राख्नुपर्छ जस्तो छ है। ढुङ्गा बोक्ने टाउको
ल आज स्थानीयवासी कतिजना आज त निकै पो हुनुहुन्छ त आज?
स्थानीयवासी अब खाता पाता बोकेर हिँड्ने चिनिन्छ होला, नभए नभए चिनिँदैन।
हामी 14को बासी है,
17-14 वासी। ए
स्थानीयवासी त घरतिरै देख्छु।
भन्दैछु।
बोजू हजुर कति वर्षको हुनुभयो हजुर?
66।
66 है।
हजुर, धरान 17 उदय टोल।
तपाईँको घर हजुर कहाँनिर होला? ए तपाईँ धरान 17बाट आउनुभएको, यो त अहिले धरान 16 हो होइन?
हजुर, यी हामी 17बाट। हजुर
17बाट आउनुभयो। यो के तपाईँ श्रमदान गर्नुपर्छ भन्ने नै आउनुभएको?
हजुर, यसो टिभीमा हेरिन्थ्यो रहर लाग्यो।
ल हेर्नुहोस् त। हजुर
10मा पनि अस्ति आएको, अनि आज आएको,
हजुर, ए जहिले पनि आइराख्नुहुन्छ है?
दुईचोटि भयो।
दुईचोटि भयो है। ल हस् त, हस् त बोजू। ल ल हेर्नुहोस्, यस्ता 66 वर्षका बोजूले पनि यहाँ श्रमदान गर्दै हुनुहुन्छ।
अलि अगाडि अगाडि सरौँ यता।
ल हेर्नुहोस् यहाँ
तल मान्छे बाक्लो भयो कि।
गर्मी हुने सम्भावना अहिले पनि यो ढुङ्गा चाहिँ यसरी उचाल्दै।